कि वर्तमानको प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको अध्यक्षले गरेको सल्लाह गफ हो र जनता भुल्याउने काम हो। अब अर्को एउटा विधेयक आइरहेछ जो हाम्रो मुख बन्द गर्ने, हाम्रो मुख टाल्ने अथवा सञ्चार माध्यमको मुख टाल्ने, सञ्चारमा कसैको विरोध गर्यो भने त्यसरी पर्यो भने कारबाही गरेर 1 करोडसम्म दण्ड जरिवाना, 5 वर्ष कैद, जो पास हुनु हुँदैन भनेर मैले यसभन्दा अघि पनि भनेको थिएँ। अहिले पनि मैले जोड गरेँ कि त्यो विधेयकलाई चाहिँ नि समाप्त गर्नुपर्छ यदि हिम्मत छ सांसदहरूको भने। एउटा अब दोस्रो कुरा अहिले आएर चाहिँ मतलब के भने फेरि संविधानमा समीक्षा गर्छु भने के समीक्षा गर्ने ल बताउनुहोस् त। हामीले त सोझै भनेको छौँ नि, तपाईँको सङ्घीयताको आवश्यकता छैन, 7 प्रदेशको आवश्यकता छैन, मान्छेको मौलिक हक अधिकार चाहिँ नि मतलब के भने सुरक्षित हुनु पर्यो, अभिव्यक्तिको स्वतन्त्रता हुनु पर्यो, पुलिस राज हुनु भएन, मनपर्दो शासन हुनु भएन,